गणना ज्योतिषबाट हुन्छ। अनि त्यो निर्णय, धार्मिक निर्णयहरू, पर्वहरूको, जाडहरूको निर्णय चाहिँ धर्मशास्त्रबाट हुन्छ। त्यसको समन्वय हो। चन्द्र र सूर्य नै साक्षी छन्।
हजुर।
हामीले भनेको अब हामीले पचासौँ वर्ष पछिको पनि कुन बेला ग्रहण लाग्छ, कति बेला लाग्छ, कुन ठाउँमा लाग्छ, कति अंश खान्छ, हामीले त्यो लेखेको कुरो अहिलेसम्म फेल भएको छैन।
हजुर।
तपाईको टिभी,
हाम्रो टिभी, हामी सबैको टिभी।
हामी सबैको टिभी, सारा नेपालीको टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
यो हो, यो हो, यो हो, जय होस्, जय होस् टिभी।
दर्शकवृन्द नमस्कार। आज पनि नयाँ प्रस्तुतिको साथमा उपस्थित भइसकेकी छु। विशेष गरी जयहोस् टेलिभिजनमा धर्मसँग सम्बन्धित रहेर धर्म, संस्कार र संस्कृतिलाई हामीले कसरी जोगाउनु पर्छ, धर्म भनेको के हो र धर्मसँग सम्बन्धित रहेर विभिन्न व्यक्तित्वहरूसँगको कुराकानीहरू पनि जोड्ने गरेका छौँ। हामी सबैले चिनेका छौँ र देखेका पनि छौँ। डाक्टर माधव भट्टराईज्यू मेरो साथमा हुनुहुन्छ। उहाँसँगको छोटो मिठो कुराकानी तपाईँमा जोड्न चाहन्छु। धर्म भनेको के हो, वैदिक सनातन धर्म भनेको के हो भन्ने विषयमा केन्द्रित रहेर गुरुसँगको कुराकानीहरू तपाईँमा जस्ताको तस्तै जोड्न चाहन्छु। हजुरलाई स्वागत छ जयहोस् टिभीमा।
नमस्कार, धन्यवाद।
हाल केमा व्यस्त हुनुहुन्छ?
अब निवृत्त, सेवानिवृत्त जीवन, अध्यात्म, धर्म, त्यही हो।
हजुर हजुर।
अब अलिअलि सकेको सेवा
गुरु, विशेष गरी तपाईँ अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिको अध्यक्ष हुनुहुन्छ।
निर्णय समिति।
यसमा लगभग हजुरले कति वर्ष काम गर्नुभयो?
मैले नेपालमा नेपाल राजकीय पञ्चाङ्ग निर्णायक समिति थियो,
हजुर
पछि त्यसलाई नेपाल पञ्चाङ्ग निर्णायक समिति भनियो।
हजुर
त्यसमा म लगभग 10 वर्ष त्यसको अध्यक्ष भएर काम गरेँ।
हजुर
त्यसपछि यो करिब 6-7 वर्ष
हजुर
देखि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिको सभापतिको रूपमा कार्यरत छु।
हजुर
यो विश्व ज्योतिष महासङ्घ अन्तर्गत पर्दछ र हामीले यसको लागि विभिन्न देशका लागि पञ्चाङ्गहरू निर्माण गर्ने र त्यसको त्यो तत्त देशमा अस्ट्रेलिया, अमेरिका, क्यानाडा आदि देशहरूमा पठाउने र पञ्चाङ्ग सम्बन्धी अन्तर्राष्ट्रिय प्रश्नहरू आउँदा, समस्याहरू आउँदा त्यसलाई समाधान गर्ने, स्पष्ट पार्ने कोसिसमा लागिरहेको छु।
हजुर हजुर तपाईँको कार्यकाल अवधिमा कस्ता कस्ता सङ्घर्षहरू झेल्नु पर्यो अथवा तपाईँले गरेको कार्यकालमा चाहिँ के कस्ता भूमिकाहरू निर्माण गर्नुभयो?
अब यो त धेरै लामो कथा छ होइन। अब लगभग 1.5 दशकको भन्दा बढीको छ नेपाल र अन्तर्राष्ट्रिय गरिकन।
हजुर
अब कहिले मलाई नेपाल सरकारले, नेपालको अध्यक्ष हुँदाखेरि, नेपाल पञ्चाङ्ग निर्णय समितिको अध्यक्ष हुँदा नेपाल सरकारले मलाई 11 महिनाको पञ्चाङ्ग पात्रो बनाउने आदेश दियो।
हजुर
त्यस्ता समस्यादेखि लिएर अब यो आम जनताको सरोकारको विषय हो पञ्चाङ्ग पात्रो।
हजुर
त्यसो भएको हुनाले सबै यसमा जोडिएका हुन्छन्, सबैका एउटा भावना पनि छन् त्यहाँ, यस्तो भइदिए हुन्थ्यो भन्ने लाग्छ। तर अब त्यो हुँदैन। हाम्रो त तिथि मिति अनुसारको हाम्रा निर्णयहरू हुन्छन्।
हजुर
त्यो गर्दा कति मान्छेहरूलाई असजिलो अनुभव पनि होला होइन। अब जस्तै अब कहिले कैयौँ बिदाहरू के हुन्छ, शनिबारको दिन अरू सार्वजनिक सरकारी बिदा पर्छ, यस्तो नपर्दै हुन्थ्यो भन्ने पनि कोहीले भन्छन्।
हजुर
कोहीले चाहिँ अब चाडपर्व, कसैले अब तिहारमा समस्या, दसैँको पर्वमा समस्या, हरेक चाडपर्वमा कुनै न कुनै एउटा प्रश्नहरू, किन यस्तो भयो, किन ढिलो भयो, किन छिटो भयो, किन अघिल्लो दिन भएन, यस्ता प्रश्नहरू त बारम्बार आइरहन्छन्।
हजुर
तर म यस्तो भइसकेँ कि अब यो आफूले बुझेको, अब त कमिटीको निर्णयको आधारमा मैले भन्ने हो। हाम्रो समिति छ, पहिले पनि नेपाल सरकारले बनाइदिएको समिति थियो, त्यसको निर्णय अनुसारको मैले चाहिँ प्रेसमा गएर बोल्ने अथवा मानिसहरूको प्रश्नको जवाफ दिने गर्थेँ।
हजुर हजुर हजुर
अहिले पनि अन्तर्राष्ट्रिय पञ्चाङ्ग निर्णय समितिमा पनि समिति छ, विश्व ज्योतिष महासङ्घका अध्यक्षदेखि लिएर नेपालका सबै विद्वानहरू जो यस क्षेत्रका विशेषज्ञ विद्वानहरूको यसमा सहभागिता छ, उहाँहरू यसमा हुनुहुन्छ।
हजुर
सबैको निर्णय अनुसारको मैले भन्छु।
हजुर
यो कसैलाई मर्का पर्ने अथवा कसैलाई सुविधा दिने उद्देश्यले हाम्रो निर्णय हुने कुरै भएन। यो प्रकृतिको सूर्य, चन्द्र, ग्रह, ताराहरूको गणना, उनीहरूको स्थिति, गति, दृष्टि अनुसारका चाहिँ सबै निर्णय हुन्छन्। अब त्यस कारण हामीले जे सत्य हो त्यही कुरा गर्छौँ र निर्णयअनुसार मैले भन्छु।
हजुर
अब समस्या त आइरहन्छ, यसलाई मैले स्वाभाविक रूपमा लिने गरेको छु।
हजुर।
ज्योतिष शास्त्रको जुन सिद्धान्त छ, गणनाको सिद्धान्त अनुसार यसमा तिथिमितिहरू आउँछ।
हजुर। हजुर।
त्यो तिथिमिति अनुसार कुन महिना, कुन पक्ष, अब त्यो कति घडी भनौँ न, कति समय त्यो तिथि छ, कति पछि अर्को लाग्छ, कोही तिथि टुट्छन्, कोही तिथि बढ्छन् इत्यादिको आधारमा त्यो धर्मशास्त्रीय निर्णय हुन्छ।
हजुर।
ज्योतिष र धर्मशास्त्र दुइटैको समन्वयबाट पञ्चाङ्गहरू बन्दछन्, होइन।
हजुर।
गणना ज्योतिषबाट हुन्छ, अनि त्यो निर्णय धार्मिक निर्णयहरू, पर्वहरूको, जाडहरूको निर्णय चाहिँ धर्मशास्त्रबाट हुन्छ, त्यसको समन्वय हो। अब यसलाई त के भन्छ, ज्योतिष शास्त्र त के भने प्रत्यक्ष शास्त्र हो।
हजुर।
प्रत्यक्षम ज्योतिषम शास्त्रम, होइन, चन्द्रार्कौ यत्र साक्षिणौ, चन्द्र र सूर्य नै साक्षी छन् नि।
हजुर।
हामीले भनेको अब हामीले पचासौँ वर्ष पछिको पनि कुन बेला ग्रहण लाग्छ, कति बेला लाग्छ, कुन ठाउँमा लाग्छ, कति अंश खान्छ, हामीले त्यो लेखेको कुरो अहिलेसम्म फेल भएको छैन।
हजुर।
कुन बेला कुन ग्रह उदाउँछ, कुन बेला अस्ताउँछ, यो चाहिँ प्रत्यक्ष शास्त्र हो।
हजुर। हजुर।
कहिलेकाहीँ गणना गर्दा केही रहेछ भने हामी फेरि सुधार पनि गर्न तयार हुन्छौँ। कहिलेकाहीँ होइन भुलचुक हुनु कतै भयो भने हामी पहिल्यै वक्तव्य आफ्नो निकाल्छौँ, प्रेस विज्ञप्ति निकाल्छौँ पनि, तर हतपत त्यस्तो हुँदैन।
हजुर।
र शास्त्रको आधारमा, विद्वानहरूको अनुभवको आधारमा यो निर्णय हुने कुरा हो।
हजुर।
र अब ज्योतिष शास्त्र, धर्मशास्त्र, यी पञ्चाङ्ग, यी सबको एकदम अभिन्न सम्बन्ध छ यसमा।
हजुर। गुरुदेव, विशेष गरी धर्म भनेको चाहिँ के हो?
धर्म भनेको त आत्मानुशासनम धर्म, होइन, आत्मानुशासन, आफू आफै अनुशासित भएर व्यवहारमा उत्रनु, होइन।
हजुर। हजुर।
अथवा त्यसभित्र के पर्छ, आत्मानुशासनले सेवा पनि पर्यो, दान पनि पर्यो, होइन, पवित्रीकरण, होइन, आफू पनि शुद्ध हुने, अरूलाई पनि शुद्ध हुने, ज्ञानको मार्ग देखाउने, होइन, यी सबै काम धर्मको क्षेत्रमा पर्छ। र धर्मको क्षेत्र विशाल छ। यसलाई चाहिँ शास्त्रकारहरूले लामो समयदेखि, होइन, यो त्यो हृदय निश्रेष धर्म छ, धर्म बनाएको छ।
हजुर।
यस लोकमा उन्नति, परलोकमा कल्याण जसले गर्छ त्यो हो धर्म।
हजुर। हजुर। गुरुदेव, विशेष गरी वैदिक सनातन धर्म भनिन्छ, यो वैदिक सनातन धर्म भनेको चाहिँ के हो त?
सनातन भनेको रहिरहने, है, नमर्ने, कति काल त्यो होइन।
हजुर।
अब हाम्रो यही पात्रमा हेरौँ न, कति छ हाम्रो सनातन धर्ममा, होइन, पञ्चाङ्ग कति गयो भनेर पनि यहाँ लेखिदिएको छ। 1 अरब कति वर्ष भयो हाम्रो, 1 अरब 95 करोड 58 लाख 85 हजार 127 वर्ष यति भयो। र यो समयमा हाम्रो सनातन धर्म यथावत छ। किन हामी सूर्यलाई मान्छौँ, चन्द्रमालाई मान्छौँ, धरतीलाई मान्छौँ, आकाशलाई मान्छौँ, होइन, जललाई मान्छौँ, वायुलाई मान्छौँ, आकाशलाई, यी कुराहरू मानेपछि त यो त सधैँ रहन्छ।
हजुर।
त्यसैसँग जोडिएको हाम्रो सनातन धर्म हो।
हजुर।
अब वैदिक किन जोड्ने, यो चाहिँ केबाट प्रतिपादित छ? वेदबाट प्रतिपादित छ, होइन।
हजुर।
वेदो खिलो धर्ममूलम भन्ने छ नि, वेद प्रतिपादित जुन हाम्रो धर्म हो त्यो सनातन धर्म हो। सनातन धर्म अरूले यो सबैलाई वेदलाई प्रमाण नमान्ने पनि छन् अरू धर्महरू, अरू परम्पराहरू, तर हाम्रो सनातन धर्म वेदलाई मान्नै पर्छ। किन वेद शाश्वत हो। वेदको अब वेदको विषयमा वर्णन गरे होइन, धेरै नै यसको चाहिँ वर्णन गरे नसकिने सम्मको यसको चाहिँ विशेषताहरू छन्। त त्यो वेदले मानेको निरन्तर चलिआएको जुन धर्म हो र जसले सर्वकल्याण, बहुजन होइन कि सर्वजन हिताय जसले एउटा आफ्नो स्वभाव देखाउँछ, त्यो चाहिँ वैदिक सनातन धर्म होइन।
हजुर।
आत्मनि भने यस्तो समास गरेर बनेका शब्दहरू हुने। अध्यात्म सम्बन्धी, अध्यात्म भनेको के हो? आत्मा सम्बन्धी। आत्मा भनेको यो शरीरभन्दा अलग हो, होइन। म को हुँ, म के हुँ त? यो शरीर कसको? मेरो। जस्तो हाम्रो यो घर कसको? मेरो।
हजुर।
जग्गा कसको? मेरो, होइन। यो औँला कसको? मेरो। यो हात कसको? मेरो।
हजुर।
म जसले भन्छ त्यो हो आत्मा, होइन।
हजुर।
त्यो चाहिँ भनौँ न झट्ट हेर्दा चर्मचक्षुले देखिँदैन। त्यो आत्मालाई विचार गरेर गरिने जुन अनुसन्धान हो अथवा जुन कर्म हो त्यसलाई आध्यात्मिक कर्म भनिन्छ, होइन।
हजुर।
त्यो चाहिँ ज्यादै एउटा नित्य र शाश्वत हुन्छ।
हजुर।
त्यो पर त्यसको समय पनि कुनै छैन, धेरै परसम्म त्यो जान्छ। त्यस कारणले त्यस्तो विषयलाई हामी आध्यात्मिक भन्छौँ।
हजुर।
र आध्यात्मिक हुनु व्यक्तिको एउटा ज्यादै उच्च कोटिको स्थिति हो।
गुरुदेव, विशेष गरी हामी वैदिक सनातन धर्मभित्र बसेका छौँ। हाम्रो परम्परा अनुसार बुवा, हजुरबा र जिजुबाले मान्दै आएका कुल देवताका बारेमा विशेष चासो पनि राख्ने गरेका छौँ। वास्तवमा कुल भनेको चाहिँ के हो त?
कुल कुल भनेको त हाम्रो वंशले मान्दै आएको हैन। अब यसको कति पुस्ता भयो होलान् हैन। अब यसको पुस्ताको पनि हिसाब गर्न गाह्रो छ, किनभने कसैले यो आजबाट कुल मान्यो भन्ने कुरा छैन।
हजुर।
जुन बेला हाम्रा पिता पुर्खाले सैकडौँ कि हजारौँ वर्ष पहिलेदेखि जसलाई माने, जुन देवतालाई माने हैन, जुन प्रकृतिलाई माने, त्यसलाई जसले निरन्तरता दिँदै आयो, त्यो निरन्तर रूपमा आएको देवतालाई हामी कुल देवता भन्छौँ हैन।
हजुर। हजुर। हजुर।
चाहे अब त्यो कुलदेवता हैन, अब हेरेर अब नाम फरक छन्, वास्तवमा त्यसको यथार्थ तत्त्व त एउटै हो, परम तत्त्व एउटै हो।
हजुर। हजुर।
तर त्यसैलाई कसैले हामी हैन शिव भन्छौँ, कसैले काली भन्छौँ, कसैले पार्वती भन्छौँ, अथवा कसैले चाहिँ विन्ध्यवासिनी भन्छौँ, कसैले भुवनेश्वरी भन्छौँ। यी सब हाम्रा कुल देवताहरू हुन्।
हजुर।
र यो चाहिँ लामो समयदेखि मान्दै आएको कुलका वायु हुन्छन्, कुलका पितृ हुन्छन् है।
हजुर। हजुर।
यी सबैलाई हामीले सम्मान गर्नुपर्छ। र कतिपय सन्दर्भमा हामीले कहिलेकाहीँ देवतासँग चाहिँ हामीले कुनै पूजा गर्दाखेरि गल्ती भने माफी माग्छौँ, कुलसँग चाहिँ त्यो हामीले मानेनौँ भनेर भने त्यो कुलले हामीलाई अनेक प्रकारको कष्ट पनि दिन सक्छ।
हजुर।
कुल देवता खुसी भए, पितृदेवता खुसी भयो भने हाम्रा सम्पूर्ण कामना पनि पुरा हुन्छन्, हामीलाई जीवनमा कष्टहरू आउँदैनन्, समस्याहरू आउँदैन। त्यस कारण कुल र पितृको महत्त्व चाहिँ हाम्रो सनातन परम्परामा, त्यसमा पनि हाम्रो नेपाली समाजमा अत्यन्तै छ।
हजुर।
किनभने हाम्रो यहाँ चाहिँ प्राचीन कालदेखि नै कुल मान्ने चलन हाम्रो हो।
हजुर।
र फेरि हामी कहाँ विधर्मीहरूले बाहिरका अन्य देशका मानिसहरूले यहाँ उपनिवेश बनाएर कुनै शासन पनि गर्न पाएनन्।
हजुर।
त्यसले गर्दाखेरि हाम्रो मौलिकता रह्यो।
हजुर।
त्यो मौलिकताभित्र हाम्रो कुल पितृ पर्दछन्।
हजुर।
र कुललाई कसैले नेग्लेक्ट भनौँ न उपेक्षा गर्यो अथवा आदर गर्न सकेन पर्याप्त भनेदेखि उसको जीवनमा अनेक प्रकारका समस्या, कष्ट हैन, रोग व्याधिदेखि लिएर अनेक किसिमका घटना दुर्घटनाहरू पनि हुन्छन्।
हजुर।
त्यही कारण कुल र पितृलाई अत्यन्तै सम्मान गर्नुपर्छ।
हजुर।
सकेसम्म जे हाम्रा पुर्खाले गरे, येनास्मत् पितरो याता येन याता पितामह हैन, तेन याया सता मार्गम तेन गच्छन् नरिष्यति।
हजुर।
अर्थात् हाम्रा पिता पुर्खाले जुन काम गर्दै आए त्यो कुरा गर्यो भनेदेखि हामीलाई कसैले निन्दा गर्न पनि सक्दैन र होइन हामीलाई कुनै कष्ट पनि हुँदैन भनेर भने हाम्रो शास्त्रहरूले भनेका छन्।
हजुर।
त्यस कारणले कुल र कुललाई ज्यादै महत्त्व दिनुपर्छ।
हजुर। गुरुदेव, विशेष गरी कुल र पितृमा चाहिँ फरक के छ त?
अनि कुल पितृ भने कुल र पितृ कुलसँगै जोडिएका कुरा हुन् पितृ पनि हैन।
कुल पितृ।
तर के भने कुल भनेको त एउटा भने वंश, एउटा कुनै गोत्रबाट आएको हुन्छ अथवा चाहिँ अब नेपालमा त थरबाट पनि चलेको हुन्छ है।
हजुर।
र हाम्रो चाहिँ भनौँ न यो प्राचीन कालदेखि चलेको परम्परा भयो। अब यसैमा चाहिँ अब त्यसलाई हामीले, मैले अघि पनि निवेदन गरेँ, देवताहरू कुन देवता मान्ने हैन, त्यो चाहिँ अब मानिसहरूलाई अब यहाँ यो सबै निर्कुल गर्नु पनि गाह्रो छ।
हजुर।
किन व्यक्ति भनौँ न कुल कुल अनुसारका आफ्ना आफ्ना किसिमका प्रभाव छन्। अब यो कुलमा भनौँ न अब कसैले पशुबलि दिने, कसैले पशुबलि नगर्ने, अथवा पशुबलि कस्तो किसिमको गर्ने, कसरी गर्ने, कुन समयमा गर्ने, कसैले कुल मान्नु पर्यो भने अब कुल पूजा गर्नु भने कसैले चाहिँ कसैले त 6 महिना पनि गर्छन् हैन, उँधौली विशेष गरेर, कसैले वर्ष वर्षमा गर्छन्, कसैले 3-3 वर्षमा गर्छन्।
हजुर।
अब त्यो चाहिँ अब आफ्नो आफ्नो जे परम्परा छ त्यो गर्नुपर्छ। अब त्यो चाहिँ त्यो देवताको रूपपट्टि गयो कुल देवताहरू चाहिँ।
हजुर।
अब पितृ भनेको चाहिँ हाम्रो चाहिँ हाम्रा पिता पुर्खाबाट गए, हाम्रा बाबु बाजेहरूलाई हामीले के भने अब उनीहरूले जे गरे उनीहरूकै सन्तति हौँ हामी हैन।
हजुर।
उनी नभइदिए भए हामी हुन्थेनौँ, हुन्थ्यो त।
हजुर।
त्यस कारणले उनलाई हामीले बिर्सनु के हो त, यो कृतज्ञता हो हैन। र हामी चाहिँ उनीहरूप्रति कृतज्ञ होइन, कृतज्ञ हुनुपर्छ। अर्थात् उनीहरूले गरे, उनीहरूले हामीलाई जन्म दिए हैन, उनीहरूको कुलमा हाम्रो जन्म भयो, त्यसलाई हामीले उनीहरूलाई बिर्सनु हुँदैन, उनीहरूको सम्मान गर्नुपर्छ, समयमा चाहिँ श्राद्ध गर्नुपर्छ, पितृलाई चढाउनु कुराहरू चाहिँ चढाउनुपर्छ हैन।
हजुर।
अब पर्वहरू खास गरी अब यस्ता औँसीहरू भए, यस्ता विशेष पर्वहरू हुन्छन्, ती पर्वमा चाहिँ पितृलाई अब सोह्र श्राद्ध छ हाम्रो नेपालमा, सोह्र श्राद्ध गर्ने विशेष महत्त्व छ। त्यसपछि तिथिका श्राद्धहरू यिनलाई पितृले, किनभने त्यो तिथिमा उहाँ चाहिँ दिवंगत हुनुभयो भने उहाँले यो शरीर छोड्नुभयो।
हजुर।
त्यस कारण त्यो दिन सम्झन त सधैँ सम्झनुपर्छ हैन। सधैँ पनि हामीले चढाउनु खानेकुरा पनि पितृलाई पितृभ्य स्वाहा हैन स्वधा भनेर अथवा पितृभ्यो नमः भनेर पितृलाई चढाएर पनि खानुपर्छ हैन। कुनै काम गर्दैन पितृलाई सम्झाउँछ। हामीले कुनै माङ्गलिक काम गर्ने पहिले पितृलाई हामीले श्राद्ध आदि गरेर, नानी श्राद्ध इत्यादि गरेर हामीले त्यो नयाँ काम गर्नुपर्छ। त्यसो भए चाहिँ विघ्न हुँदैन भन्ने हाम्रो मान्यता छ। तर पितृको पनि त्यस्तै छ। अब पितृमा अझ विशेष के छ भने कतिपय सन्दर्भ त देवतालाई भन्दा पितृलाई बढी महत्त्व दिनुपर्ने पनि छ। देवता त अब भइहाल्नुभयो, तर पितृलाई अब वाक्य नै भन्नु पऱ्यो भने हैन, पितरो वाक्य मिच्छन्ति भाव मिच्छन्ति देवता।
हजुर।
पितृलाई वाक्य पनि शुद्ध चाहिन्छ सकेसम्म। देवतालाई चाहिँ भावना मात्रै भने म प्रभु यति सकेँ यसो गरेँ म हजुर प्रसन्न हुनु भने पनि चल्छ।
हजुर।
पितृलाई चाहिँ वाक्य पनि चाहिन्छ, शुद्ध वाक्य। जुन हाम्रा चाहिँ कर्महरू किन चाहिँ त्यो संस्कृतबाट सकेसम्म भनेर हाम्रो प्रचलन छ नि।
हजुर।
र पितृ र कुलको महत्त्व छ। कुल भने चाहिँ देवतापट्टि, पितृ भनेपछि चाहिँ कुलका चाहिँ दुइटै हुन्छन्, कुल देवता हुन्छन्, कुल पितृ हुन्छन्।
हजुर।
त्यस कारणले दुइटैको हामीले सम्मान गरेर बिर्सनु हुँदैन।
हजुर। गुरुदेव, विशेष गरी तपाईँले तिथिमा श्राद्ध गर्ने र सोह्र श्राद्धको विषयमा केन्द्रित रहेर कुराकानी गर्नुभयो। तिथिमा गर्नु श्राद्ध र यो सोह्र श्राद्धमा गर्नु श्राद्धमा फरक चाहिँ के छ?
तिथिमा गर्ने श्राद्ध भनेको त उहाँको देहत्याग भएको तिथि भयो, त्यही पक्ष त्यही तिथिमा हैन।
हजुर। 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 सोह्र श्राद्धमा श्राद्ध गर्नुको अर्थ?
सोह्र श्राद्धमा चाहिँ के भने सोह्र श्राद्धमा चाहिँ सबै पितृलाई गर्नुपर्छ। सबै सोह्र श्राद्ध भने चाहिँ के भने सबै पितृहरू त्यो चाहिँ कन्या राशिमा जब सूर्य जान्छन् हैन, कन्या राशिका त्यही सूर्य हैन, जसले चाहिँ श्राद्ध गर्दैनन् ऊ पितृहरू चाहिँ बडा दुखित हुन्छन्, उनीहरू प्रतीक्षा गरेर बस्छन्।
हजुर। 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 हजुर।
किन हामीले पितृलाई नदेखाउँला आँखाले, तर पितृले हामीलाई हेरिरहेका हुन्छन्।
हजुर।
हाम्रो त्यो विश्वास छ, हाम्रो शास्त्रले त्यो बताएको छ। उनीहरू त्यो दिन पर्खेर बसेका हुन्छन्, मेरो फलानु दिनमा मैले पाउँछु पिण्ड पानी भनेर। त्यो बेला चाहिँ आफ्नो सन्तानले गरिदिएन, पिण्ड पानी चढाएन पितृलाई भने के हुन्छ, उनीहरू निराश हुन्छन्। उनीहरू निराश भएर गरेन, मेरो छोरा मेरो सन्तानले मलाई सम्झेनन्, बिर्से अथवा चाहिँ वास्ता गरेनन् भन्यो भने उनलाई अनेक किसिमको कष्टहरू हुन्छ। त्यस कारण त्यो पितृहरूलाई त्यो गर्नुपर्छ। र तिथिको श्राद्ध भने चाहिँ भनौँ न त्यो चाहिँ एकोदिष्ट हुन्छ, त्यहाँ एकजनाको श्राद्ध हुन्छ, अरूलाई तर्पण इत्यादि त अरूलाई पनि दिइन्छ, तर श्राद्ध पिण्ड एउटालाई दिइन्छ।
हजुर।
सोह्र श्राद्धमा चाहिँ सबैलाई तर्पण पनि दिने, सबैलाई पिण्ड पनि दिने गरेर त्यो जो आश्विन कृष्ण पक्ष हो त्यो बेला चाहिँ गर्नु।
हजुर।
त्यसलाई हामी सोह्र श्राद्ध 16 दिनसम्म गर्छ। त्यसमा अब कसैले 16 दिन गर्छन्, कसैले आफ्नो मुख्य पितृको तिथिमा गर्छन्, तर त्यो गर्न चाहिँ अनिवार्य गर्नुपर्छ।
हजुर। गुरुदेव, विशेष गरी पितृलाई मनपर्ने सामग्रीहरू चाहिँ के के हुन्?
पितृलाई मनपर्ने के भनेर भने पहिलो त पितृलाई अब पात्रहरू भाँडाहरू पनि राम्रो चाहिन्छ।
हजुर।
जस्तो पितृलाई चाँदीका बढी मनपर्छ है भाँडामा। त्यसपछि पितृलाई के मनपर्छ भनेर भने जस्तो अब हामीले अब श्राद्ध गर्दाखेरि मुख्य कुरा तिनवटालाई बढी महत्त्व दिएको छ। एउटा चाहिँ समय, कुतब भन्छ, मध्याह्नतिरको समय। अब कुन कुन खालको श्राद्ध हो त्यो पनि फरक छ।
हजुर।
जस्तो अब यो पूजा गर्ने बेलाको पूर्वाङ्ग श्राद्ध हो भने बिहानै गर्नुपर्छ। अब यो एकोदिष्ट श्राद्ध एउटा पितृलाई त्यो गर्ने श्राद्ध मध्याह्नमा गर्नुपर्छ। अब पार्वण अथवा यो महालय हिमालय के भन्छ यो महालय सोह्र श्राद्ध गर्दाखेरि चाहिँ अपराह्न पारेर गर्नुपर्छ। त्यो समय मिलाउनु पर्यो हैन। अर्को कुरा के भने उसको चाहिँ के आफ्नो विशेष गरेर छोरीपट्टिको सन्तानलाई बढी महत्त्व दिएको छ।
हजुर।
दौहित्र हैन, दुईटा भने छोरीको छोरा, अझ त्यसमा पनि यो भनौँ न छोरी ज्वाइँ यिनीहरू दुईटा कुरा।
हजुर।
तेस्रो कुरा के भने चाहिँ नेपाल कम्बल, उहाँलाई कम्बल भन्छ त्यो बेला। र पात्र त मैले भनिहालेँ, यी कुराहरूलाई बढी हुन्छ। र उहाँलाई अब के भने अब चढाउने कुरा, त्यो दिन प्रयोग गर्ने कुराहरू पनि कतिपय तोकिएको छ।
हजुर।
जस्तो अब फलामको सामान प्रयोग गर्नु हुँदैन, फलामको सामान देखाउनुसम्म हुँदैन भन्ने पनि छ हाम्रोमा हैन।
हजुर। हजुर।
त्यसपछि गएर अब शुद्धता त्यति नै चाहियो। त्यहाँ चाहिँ चढाउने कुरामा पनि अब गाईको दुधमा बनेको पायस मुख्य कुरा भयो। त्यस्तै फुलमा उहाँलाई पितृलाई सेतो पहेँलोसम्म चल्छ हैन, अरू फुल चढाउनु हुँदैन, त्यो मन नपर्ने पितृलाई हैन, सेतो त पहेँलोसम्म चल्छ।
हजुर।
त्यो शास्त्रले तोकेको पनि छ, यो चढाउनु यो नचढाउनुसम्म पनि भनेको छ। अब त्यसपछि अब खानेकुराहरूमा पनि अब कतिपय अब यो पवित्र चिजहरू मात्रै चढाउनु पर्छ, त्यो बनाउनु पर्छ त्यो दिन। सागहरू साग तरकारी सबै पनि तोकिदिएको छ जस्तो हाम्रो प्रचलन छ। अब त्यसमा चाहिँ जस्तो अब कोदो भयो, भटमास भयो, गत यस्तो खालको त हुने नै भएन, त्यो त अघिल्लो दिनदेखि हामीले त्यो हुँदै हुँदैन। तर अरूमा पनि त्यो जुन तोकिएका सामानहरू तिनीहरू मात्रै पकाउने, त्यो पितृलाई चढाउने, त्यही ब्राह्मणलाई भोजन गराउने अनि त्यही आफूले भोजन गर्ने।
हजुर। गुरुदेव, विशेष गरी हामीले श्राद्ध गर्दा चाहिँ कस्तो ठाउँमा गर्दा उचित मानिन्छ?
श्राद्ध त अब श्राद्धको के छ भने अब घरमै गर्नु पनि भनेको छ गृहस्थीले।
हजुर।
अब घरमा गरे राम्रो हो, तर अब कहिलेकाहीँ के हुन्छ, अब घरमा पनि घरैमा नभएर गोठमा गर्न सक्यो अझ राम्रो, गाईको नजिक। तीर्थमा गएर गऱ्यो भने पनि राम्रो, अब तीर्थमा पनि महत्त्वपूर्ण छन्। तर यो सबै सामान्यतया एकोदिष्ट श्राद्धहरू गर्न तीर्थ जानुपर्छ भन्ने छैन, घरैमा गर्नु राम्रो।
हजुर।
तीर्थमा गयो भने उत्तम भयो। तीर्थमा पनि भने हाम्रो अब उत्तर गया भन्छन्, हाम्रो गोकर्ण भए, बेत्रावती भए होइन, त्यसपछि गएर विष्णु पादुकाहरूमा गएर गऱ्यो भने, तर एकोदिष्ट श्राद्धहरूलाई त्यहाँ जानु जरुरी छैन। तीर्थमा गएको बेला त्यहाँ श्राद्ध गर्ने।
गुरुदेव, विशेष गरी आज हामी कुल र पितृसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ। विभिन्न ठाउँ अनुसार हामीले विभिन्न भूभाग अनुसार कुलको नाम फरक फरकहरू भेटेका पनि छौँ र फरक फरक पनि हुन्छन्। ठाउँ अनुसार मान्ने तरिका पनि फरक हुन्छन्।
फरक हुन्छन्।
वास्तवमा 12 मष्ट कुलको अर्थ चाहिँ के हो? 12 मष्ट 18 मष्ट भन्ने हामी सुन्छौँ, यसको वास्तविक अर्थ चाहिँ के हो?
मष्टको नै धेरै अर्थ गरेका छन् मान्छेले होइन।
हजुर।
अब यी पनि अब हाम्रो के भने हामीले कुल पूजा गर्दाखेरि मष्ट बिनाको कुल पूजा हुँदैन, मष्ट त भइहाल्छ, त्यहाँ आद्य मष्ट हुन्छ, अनेक अनेक होइन, फेरि मण्डली छन् यीमध्ये अब आफ्नो कुलमा जे चलेको छ त्यो गर्ने। तर यिनीहरू पनि के भने देवताकै स्वरूप हुन्। अब देवता जस्तो भनौँ न, अब एक प्रकारले मष्ट कसैले मस्तकबाट मस्तक यो शिर सबैभन्दा माथि छन् भन्ने भनेका छन्।
हजुर।
अब खास गरी यो हाम्रो कर्णाली अञ्चल, भेरी अञ्चल र सेती अञ्चल, यो तीन अञ्चलमा मष्टहरूको मन्दिरहरू पनि धेरै ठाउँमा त्यो मष्टका थानहरू पनि धेरै छन्।
हजुर। हजुर।
अब यो लामो यसमा धेरै मान्छेहरूले धेरै दृष्टिकोण पनि राखेका छन्, फरक पनि छ भनाइमा।
हजुर।
तर के हो भने कुल देवता अनुसारको मष्ट चाहिन्छ, मष्टको पूजा गर्नुपर्छ, मष्टको सम्मान गर्नुपर्छ होइन। उहाँहरूको नगरी हुँदैन। अब उनलाई कतिपयले भैरवको रूपमा मानेका छन्, भैरव पनि देवता नै हो होइन।
हजुर।
अब त्यो शिवकै एउटा स्वरूप पनि हो होइन, शिवांश नै हुन् तिनीहरू, शिवकै कुनै प्रतीकको रूपमा शिवकै अंश लिएर आएका हुन्।
हजुर।
अब त्यस कारणले यो चाहिँ अब त्यो कतिपय कुरा त यो त अनुसन्धानको विषय पनि छ, तर हामीले मष्टलाई पनि त्यत्तिकै स्थान दिएर महत्त्व दिएर हामीले कुल पूजा गर्नुपर्छ। अब हाम्रो पूर्वमा चाहिँ अब मष्टको छुट्टै स्थान बनाउने चलन छैन, कुलदेवताको साथसाथमै बनाउँछन् धेरैले, त्यही चाहिँ स्थापना गरेका हुन्छ मष्ट देवता भनेर। तर त्यो देवता चाहिँ देवताकै रूप हुन्। अब त्यो यथार्थ रूप चाहिँ यो तहका देवता नि शिवजी नै हुन् अथवा शिवगण हुन् अथवा त्यसमा शिवको केही अंश मात्रै छ भन्ने कुरा चाहिँ यो अनुसन्धानले र यो सही अनुसन्धानले अहिले आएका बजारमा केही पुस्तकहरू आएका छन्, त्यो पुस्तकहरूले बताएका कुरा पनि सबै चित्तबुद्ध छैनन्।
हजुर। हजुर। हजुर।
त्यसो भएको हुनाले हामीले मष्टलाई चाहिँ महत्त्व दिएर सम्मान गरेर राख्नुपर्छ।
हजुर।
मष्ट रिसायो भने, मष्ट क्रुद्ध भयो भने पनि हाम्रो कुल बिग्रन्छ।
हजुर। मष्ट रिसायो भने चाहिँ कस्तो कस्तो सङ्केतहरू देखा पर्छ?
अनि सङ्केतहरू विभिन्न किसिमको हुन्छ। सङ्केतहरू कसैको कसैको शरीरमै आउँछ है, कसैको चाहिँ घर परिवारमा निस्कन्छ, घर परिवारमा कुनै सङ्केतहरू आउँछन्।
हजुर।
कोही कोही मान्छेहरूको चाहिँ अनेक विकृतिहरू देखाउँछ नि, कसै चाहिँ वायुको रूपमा आउँछन् है, कसैको शरीरमा कामनी भएर आउँछ, कसैको अर्को दुःख दिने कुनै रोग व्याधिको रूपमा आउँछ। त्यस्तो धेरै किसिमको हुन्छ। अब त्यो चाहिँ ठ्याक्क यही मात्रै हुन्छ भन्ने केही पनि छैन।
विशेष गरी हामी वैदिक सनातन धर्मभित्र बसेका छौँ र हामी शास्त्रको अध्ययन पनि गर्छौँ। हाम्रो वैदिक सनातन धर्मभित्रको जुन शास्त्रहरूको अध्ययन गरे अनुसार हामीले कुलदेवतालाई बलि दिनुपर्छ कि पर्दैन?
अनि कुल देवता मैले निवेदन गर्ने, कुलमा हाम्रो के भने पशु बलि दिने हाम्रो धेरैको चलन हो।
हजुर।
अब अहिले चाहिँ कतिपय के भयो भनेदेखि कतिपय छोडेर अब सात्विक बलि दिने पनि छ। अब त्यो मैले चाहिँ यसमा के भन्छु भनेर भने आफ्नो परम्परा जस्तो त्यसलाई निर्वाह गर्नुहोस्।
हजुर।
अब तपाईँ यदि कोही मांसाहारी हुनुहुन्छ भने चाहिँ पशु बलि गर्नै पर्छ, मेरो दृष्टिकोण।
हजुर। हजुर।
र पशु बलिलाई पशु हत्या मानिँदैन, त्यो पशुको एउटा अर्पण हो भगवान्लाई, होइन। अब त्यसको त ठुलो शास्त्र छ, शास्त्रहरूले प्रष्ट भनेका छन्, पुराणहरूले भनेका छन्, होइन। अब शाकाहारी भयो, सात्विक भयो, सबै कुरोमा सात्विक ढङ्गले चल्छु, सात्विक जीवन निर्वाह गर्छु, सात्विकै आचरण गर्छु, सात्विक भोजन गर्छु म भनेर भन्छ भनेदेखि अब उसलाई चाहिँ हामीले त पशु बलि गर्नै पर्छ भनेर बाध्य पनि बनाउनु उसलाई हुँदैन।
हजुर। हजुर।
त्यहाँदेखि यो वैकल्पिक हो। अब धेरैले अहिले छोड्दै गएको, तर एउटा विकृति चाहिँ कहाँनिर देखिया छ भने आफू चाहिँ मांसाहार गर्ने, होइन, मांसासनम ए कुर्वन्ति तै पशु हिंसनम भनेर तिनीहरूले पशु हिंसा गर्नै पर्छ।
हजुर।
जसले मांस भक्षण गर्छ, मासु भक्षण गर्छ, उसले त पशु बलि गर्नै पर्छ। पशु हिंसा, पशु वध गरेर देवी देवतालाई अर्पण गरेर मात्रै खानुपर्छ। देवान पितृ समभ्यर्च खादन मांसम न दोष भाग पनि भनेको छ। देवतालाई पितृलाई अर्पण गरेर मासु खान्छ भने दोष लाग्दैन, स्वादको लागि चाहिँ खान्छ, देवतालाई चढाउँदैन भने चाहिँ पक्का दोष लाग्छ।
गुरुदेव, विशेष गरी जयहोस् टेलिभिजनबाट हामी विभिन्न धर्मसँग सम्बन्धित रहेर कुराकानी गरिरहेका छौँ र तपाईँ पनि जयहोस् टेलिभिजनमा जोडिनु भएको धेरै भयो। जयहोस् टेलिभिजनले गरेको यो काम तपाईँले प्रत्यक्ष देख्नुभएको छ। जयहोस् टेलिभिजनको गुरु हरिबोहराज्यूले गरेको जुन कुलपितृ उद्धार कार्यक्रम चाहिँ तपाईँलाई के कस्तो लाग्छ?
म यससँग जोडिएकै छु एक प्रकारले। अब औपचारिक रूपमा यसभित्र अब त्यो भनौँ न नभए पनि एउटा परिवारको सदस्य जस्तै ठान्छु म आफूलाई, होइन।
हजुर।
हामीहरूले त्यसरी यसलाई हेर्छौँ र आफ्नो धर्म, संस्कृति, परम्परा, राष्ट्र, कुल, पितृलाई जसले मान्छ म त्यहाँ जहिले पनि त्यसै साथमा हुन्छु।
हजुर।
र जय होस् टिभीले हरिबोहरा गुरु र त्यहाँबाट जुन टिभी जय होस् टिभीबाट जुन सञ्चालित कार्यक्रम मलाई के भने हाम्रो धर्म बचाउने एउटा अभियानको रूपमा ती प्रसारमा आएका हुन् भन्ने लाग्दछ।
हजुर। हजुर। हजुर।
किनभने यो हामीले कुललाई छोड्यौँ भने, पितृलाई छोड्यौँ भने, सनातनलाई छोड्यौँ भने, हामीले होइन हाम्रा चाहिँ पर्व परम्परालाई छोड्यौँ भनेदेखि हाम्रो हैसियत के रहन्छ, हाम्रो विशेषता के रहन्छ? अरू सर भइहाल्यो, सर उनीहरूको केही छैन।
हजुर।
अब उनीहरू त बिचरा 50 वर्ष 100 वर्षको पनि उनीहरू के छ परम्परा, हाम्रो कुल के थियो भनेर खोज्दै हिँडेका छन् अहिले।
हजुर।
हाम्रो त हजारौँ लाखौँ वर्ष त मैले पात्रमा देखाएँ अरब, होइन, हाम्रो त त्यति लामो इतिहास छ। त्यस कारणले यसलाई बचाउनु हामी सबैको कर्तव्य हो।
हजुर।
किन हामीले राष्ट्रलाई अगाडि हेर्नुपर्छ, हाम्रो धर्मलाई अगाडि राख्नुपर्छ। धर्म र राष्ट्र भनेको सबभन्दा ठुलो कुरा हुन्। अब अरू कुरा भोग विलास साधन, अहिलेका आधुनिकता, अहिलेका फेसन, यो सबैले गरेकै छन् नि, त्यसले केही पनि हाम्रो महत्त्व रहँदैन।
हजुर।
यसैबाट हाम्रो महत्त्व रहन्छ। म जय होस् टिभीको सधैँ शुभेच्छुक पनि हो। अब सहयोगी भनौँ, त्यस्तो सहयोग गर्न त केही सकेको छैन। म आफ्नो विचारबाट मेरो नैतिक समर्थन, नैतिक सहयोग छ। मैले कुल पितृको बारेमा पहिले पनि केही बोलेको छु, होइन।
हजुर।
आज फेरि मैले बोल्ने मौका यहाँले दिनुभयो, धन्यवाद। उहाँदेखि आएर होइन भक्तपुरको हाम्रो यत्रो हामी गाउँ जस्तो ठाउँमा यहाँ सिपाडोल भन्ने ठाउँमा, भक्तपुरको पनि गाउँ जस्तो ठाउँमा आएर बसेका छौँ। यो प्रकृतिको अलिकति हरियालीको नजिक।
हजुर।
उहाँदेखि आउँदाखेरि तपाईँले लाग्यो होला 1.5-2 घन्टा लाग्यो होला केही भयो भने। उहाँदेखि दुःख गरेर आउनुभयो। र जय होस् टेलिभिजनको उत्तरोत्तर प्रगति होस्, तपाईँहरूको जुन अभियान यो सफल होस्। यो तपाईँको मात्र पनि मेरो पनि अभियान हो। मैले गर्न नसकेका काम तपाईँले गर्नुभएको छ। कुरा त्यति हो। म हरिगुरुलाई र हरिबोहरा गुरुले जो गर्नुभएको छ, कति मान्छेले के सोच्लान्, तर म के भने मैले हिजो हाम्रो ओमकार टेलिभिजन यही भने, सनातन धर्मको रक्षाको लागि जसले गर्छ त्यसमा हामी साथमा रहन्छौँ, होइन।
हजुर।
जसले सनातन धर्ममाथि प्रहार गर्छ, निन्दा गर्छ, अपमान गर्छ, अनादर गर्छ, त्यसलाई चाहिँ अब गाली त गर्नु भएन सञ्चार माध्यमबाट, तर त्यो चाहिँ राष्ट्रको हितमा, हाम्रो चाहिँ परम्पराको हितमा छैन, यति चाहिँ भन्न सकिन्छ।
हजुर। आगामी दिनमा जयहोस् टेलिभिजनले के कस्ता कार्यहरू गरे हुन्थ्यो, अझ पनि यसलाई यसरी परिवर्तन गरेर जयहोस् टेलिभिजन अगाडि बढाए हुन्थ्यो भन्ने केही त्यस्ता सुझाव सल्लाहहरू छन् गुरुदेव?
होइन, यो यसलाई निरन्तरता दिने एक। दोस्रो कुरा के भने हाम्रो समाजमा धर्म सम्बन्धी प्रश्नहरू आइरहन्छन्, होइन।
हजुर।
मान्छेहरूले अनेक विषयहरू उठाइरहेका हुन्छन् र जुन विषयहरू गलत पनि छन्, हैन, हाम्रो धर्ममाथि प्रहार गर्ने विषयहरू छन्, निन्दा गर्ने विषय छन् भने ती विषयलाई हामीले चिर्नुपर्छ, प्रष्ट पार्नुपर्छ।
हजुर।
र हामीलाई अब कहिले विभिन्न क्षेत्रबाट भनौँ न यस्ता प्रश्नहरू आउँछन्। कहिले के हुन्छ, हाम्रा चाहिँ संस्कारहरू घटाऊ भन्ने हामीलाई चाहिँ मान्छेले भनिरहेका हुन्छन्।
हजुर।
तर्क के छ तर घटाउनेमा, हैन? 12 दिनमा गर्ने काजक्रिया, 12-13 दिनमा गर्ने कार्यक्रिया 3 दिन 5 दिनमा घटाएर हुन्छ त? त्यस्ता कुराहरूमा पनि कुनै कुनै बेला छलफल राख्ने, बरु एक दुईजना बस्ने, दुई तिनजना चारजना बसेर छलफल कुनै कुनै बेला, सधैँ यो साथै हुँदैन, महिनामा एउटा दुईवटा त्यस्ता कार्यक्रम पनि हुन्।
हजुर।
र हामी सत्य कुरा यो हो, किन अहिले मिडिया के हो भने यो धेरै प्रदूषित पनि छ, यो पनि भन्नुपर्छ।
हजुर। हजुर।
किन पत्रकारिता चाहिँ नेपालको पत्रकारिता शुद्ध छैन है। नेपालको पत्रकारिता एक प्रकारले कति सन्दर्भमा त पित्त पत्रकारिता पनि देखिन्छ, भने आफ्नो स्वार्थमा पत्रकारिता गर्ने पनि थुप्रै छन्।
हजुर।
अब यो जयस टेलिभिजनले के गरेको छ, समाजको हितमा गरेको छ, हो कि होइन?
हजुर।
त्यस कारणले किनभने हाम्रो सनातन पद्धतिको रक्षा गर्नु यसको मकसद देखिन्छ। त्यसो भएको हुनाले यस्ता इस्युहरूमा जुन विषयमा, काजक्रियाको विषयमा, संस्कारको विषयमा, परम्पराको विषयमा, जस्तो बलिकै विषयमा चाहिँ आधिकारिक विद्वानबाट एउटा त्यसमा मेरो थप के भने, अब अहिले मिडियामा देखेर झिलिक मिलिक हुने नयाँ किसिमका राम्रो राम्रो रङ्गीचङ्गी लुगा लगाएर आउने होइन कि सही सत्यको मार्ग अपनाएका, अलिकति सकेसम्म शास्त्रको पनि ज्ञान भएका त्यस्ता मान्छेहरूको र नेपाललाई, धर्मलाई, संस्कारलाई माया गर्ने मान्छेहरू र आधिकारिक व्यक्ति हुन्, तिनीहरूको बिचमा छलफल गराएर निष्कर्ष निकाल्ने, त्यसलाई प्रसारण गर्ने पनि कहिलेकाहीँ गर्न सके अझ सुनमा सुगन्ध हुन्थ्यो।
हजुर। हजुर।
तर गरेको काममा केही पनि त्यस्तो मैले नराम्रो देखाएको छैन आजसम्म, पछि पनि राम्रो भएर जाओस्।
हजुर। हजुर।
अब यस्तो कुरा पनि गर्न सके के हुन्थ्यो भने मान्छेलाई अझ प्रश्न पार्न, ल यो हो तथ्य कुरा चाहिँ यो छ, बजारमा आएको कुरा यो छ होइन, सत्य कुरा यो हो भन्न पनि कहिलेकाहीँ त्यस्तो खालको विषय पनि ल्याउनु पर्छ कि जस्तो लाग्छ।
हजुर। हजुर। गुरुदेव, विशेष गरी तपाईँ धर्मसँग सम्बन्धित रहेर विभिन्न ठाउँमा पुग्नु भएको छ, विभिन्न ठाउँमा कार्यहरू गर्दै आउनुभएको छ र हाम्रो नेपालमा चाहिने अथवा हामी नेपालीहरूलाई चाहिने एकदम योगदानका कार्यहरू गर्दै आउनुभएको छ। अबको दिनमा चाहिँ के गर्ने सोच र विचारमा हुनुहुन्छ?
अब पशुपतिनाथको भजन गर्ने,
हजुर।
अनि देशको चाहिँ हित चिताउने, त्यसपछि सर्वे भवन्तु सुखिन सर्वे सन्तु निरामया सर्वे भद्राणि पश्यन्तु मा कश्चित् दुःख भाव, कसैलाई दुःख नहोस्, कसैलाई कष्ट नहोस्, सबैको जय होस्, त्यही हो। त्यो चिताएर मेरो जीवन बितोस्।
तपाईँको अमूल्य समयलाई मध्यनजर राख्दै होस् टेलिभिजनबाट तपाईँले धर्मसँग सम्बन्धित रहेर कुल पितृसँग सम्बन्धित रहेर विशेष जानकारीहरू भनिदिनु भयो, यसको लागि हजुरलाई विशेष धन्यवाद। पुनः फेरि अर्को कार्यक्रममा तपाईँमा धर्मसँगै सम्बन्धित रहेर कुल देवता र पितृदेवतासँग सम्बन्धित रहेर विभिन्न वेदका मन्त्रहरूसँग सम्बन्धित रहेर कुराकानी गर्नेछौँ। अहिलेको लागि छुटौँ। हस्त जय होस्।
धन्यवाद, जय होस्।
जसले धर्म भनेको के हो र हामीले कुलदेवता किन मान्नुपर्छ, कुलको पूजा गर्दा के हुन्छ के हुँदैन, किन हामीले कुलको पूजा गर्छौँ भन्ने विषयमा केन्द्रित रहेर कुराकानी गऱ्यौँ। उहाँको भनाइ तपाईँमाझ हामीले जस्ताको तस्तै राखिसकेका छौँ। हिन्दू सनातन धर्मभित्र बसेर हामीले कस्ता कस्ता नियमहरू पालना गर्नुपर्छ र हामी वैदिक सनातन धर्मभित्र बसेर हामी नेपाली भएर हाम्रो धर्मलाई हामीले कसरी जोगाउनुपर्छ भन्ने विषयमा केन्द्रित रहेर भनाइ जस्ताको तस्तै तपाईँमाझ राखिसकेको छु। तपाईँलाई यो भनाइहरू के कस्तो लाग्यो र आगामी दिनमा जयोस् टेलिभिजनबाट के कस्ता कार्यक्रमहरू प्रसारण भए हुन्थ्यो भन्ने भनाइहरू छन्, कृपया कमेन्ट बक्समा गएर कमेन्ट लेख्न, भिडियोलाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला भन्दै यतिन्जेलसम्म मलाई क्यामेरामा साथ दिने कुमार खड्कालाई विशेष धन्यवाद दिँदै अर्को कार्यक्रममा तपाईँमाझ पुनः भेट्ने बाचाका साथ बिदा माग्छु। हस्त जय होस्, टेलिभिजन हेर्दै गर्नुहोला। जय होस्।
मन परे है हरि जय होस् टिभीलाई अलमस्ती सब्सक्राइब गरौँ है, अलमस्ती सब्सक्राइब